नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ। आजको इस्यु अफ the डेको विषय रहेको छ प्रधानमन्त्री केपी शर्मा ओलीको संयुक्त राष्ट्रसङ्घको महासभामा अमेरिकामा यतिखेर प्रधानमन्त्री रहनुभएको छ र प्रधानमन्त्रीको अमेरिका भ्रमण र संयुक्त राष्ट्रसङ्घमा प्रधानमन्त्रीले प्रयास गर्नुभएको कूटनीतिक प्रयासको बारेमा आज हामी चर्चा गर्नेछौँ। र नेपालले शान्ति प्रक्रियामा सफलता पाएको र नेपालमा राजनीतिक स्थायित्व कायम रहेको र नेपालले आर्थिक समृद्धिको विकासमा फड्को मार्न चाहेको विषयमा सन्देश दिन चाहिरहेको हामीले देखिरहेका छौँ। प्रधानमन्त्रीले विश्वका विभिन्न राजनेताहरूलाई नेपाल अब विकास र समृद्धिमा अगाडि बढेको र नेपाललाई चीन र भारत र अमेरिकाको आँखाबाट नहेर्न र नेपाललाई बेग्लै एउटा चाहिँ स्वतन्त्र राष्ट्रको रूपमा हेर्नको लागि पनि त्यो खालको सन्देश दिन चाहेको हामीले देखिरहेका छौँ। र नेपाल यतिखेर सामरिक दृष्टिकोणले पनि महत्त्वपूर्ण भू राजनीतिमा रहेको छ भन्ने कुरा पनि विश्व समुदायका नेताहरूको अगाडि प्रधानमन्त्रीले त्यो विषयमा जोड दिनुभएको हामी देखिरहेका छौँ र प्रधानमन्त्रीले विभिन्न देशका मुलुकका राष्ट्र प्रमुखहरूसँग भेटवार्ता पनि गरिरहनु भएको छ। यसै सन्दर्भमा यतिखेर नेपालले आफ्नो कूटनीतिक प्रयासलाई कसरी अगाडि बढाइरहेको छ र विश्व राजनीतिमा नेपालको स्थानलाई पनि महत्त्वको साथ अगाडि बढाउन खोजिएको हामी पाइरहेका छौँ। यसै विषयमा फ्रान्सका लागि पूर्व नेपाली राजदूत मोहनकृष्ण श्रेष्ठ अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ सेन्टर फर डिप्लोमेसी एन्ड डेभलपमेन्टका पनि संस्थापक अध्यक्ष हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँहरू लामो समयसम्म कूटनीतिक क्षेत्रमा काम गरिसक्नुभएको अनुभव छ होइन, र कूटनीतिज्ञ हुनुहुन्छ र यतिखेर नेपालले अन्तर्राष्ट्रिय जगतमा नयाँ खालको सन्देश दिन चाहिरहेको हो या यसपटकको प्रधानमन्त्रीको भ्रमणलाई कुन रूपमा हेर्नुभएको छ?
धन्यवाद। अब यसपालिको सामान्य प्रधानमन्त्रीको भिजिटलाई मैले व्यक्तिगत रूपमा कसरी हेरेको छु भने, अब यो विभिन्न तहको चुनावहरू पश्चात एउटा नेपालमा स्थायी सरकार भनेको छ, 5 वर्षको लागि बहुमतको सरकार भनेको छ। अहिले राजनैतिक मुद्दा त एक किसिमले सकेर अहिले आर्थिक विकासको युग पदार्पण भएको छ र यो बीचमा भएका क्रियाकलापहरू, राजनीतिक क्रियाकलापहरू र शान्ति स्थापनाको लागि नेपालले गरेको कसरतलाई एउटा विश्व समुदायमा लगेर जानकारी गराउनु धेरै आवश्यक थियो, अपरिहार्य थियो। र त्यसको लागि संयुक्त राष्ट्रसङ्घको महासभा जस्तो ठलो अरू हुन सक्दैन, किनकि त्यहाँ संसारका सबै राष्ट्रका राष्ट्र प्रमुख, सरकार प्रमुखहरूको जमघट हुन्छ, कम्तीमा पनि परराष्ट्र मन्त्रीहरूको जमघट हुन्छ। र यो मौका चाहिँ एकदमै ठुलो मौका हो र मलाई पनि खुसी लागेको छ कि सम्माननीय प्रधानमन्त्रीज्यू डेलिगेसन लिएर जानुभयो र भोलि 11 गते, यहाँ त 11 गते भइसक्यो, अमेरिकामा 10 गते छ। अब भोलि उहाँहरूको सम्बोधन हुन्छ। सम्बोधनमा चाहिँ नि सरकारको नीति नियमदेखि लिएर नेपालले गरेका यी सबै कसरतहरूको बारेमा कस्तो समयबाट हामी गुज्र्यौँ, अब कस्तो छ, आउने दिनमा के हुन्छ, यो सबै एउटा उजागर गर्ने एउटा ठुलो मौका चाहिँ नि हुनसक्छ र त्यही हुन्छ भन्ने मैले आशा गरेको छु।
जस्तो विगतका राष्ट्र प्रमुखहरूको संयुक्त राष्ट्रसङ्घको भ्रमण अथवा नेपालले गर्ने प्रतिनिधित्व र यसपटकमा के फरक छ त, के अन्तर छ र यसपटक के अपेक्षा राख्ने ठाउँहरू छन्?
भने यस्तो छ, अब यो हरेक वर्ष चाहिँ नि सेप्टेम्बरको मङ्गलबार सुरु हुन्छ यो महासभा। यसपालि तपाईँको 73औँ महासभा हो र पहिला पनि अब प्रधानमन्त्रीज्यूहरू नै जानुहुन्थ्यो, नभए परराष्ट्र मन्त्री त कम्तीमा पनि जानुहुन्थ्यो। एक दुई पटक चाहिँ नि प्रधानमन्त्री पनि परराष्ट्र मन्त्री पनि नजानु भएर अरू मन्त्री पनि डेलिगेसनको प्रमुख भएर गएका उदाहरणहरू पनि छन्। तर मुख्यतया चाहिँ नि अब दुई पटक 1995 र 96मा म पनि त्यो बेला शाखा अधिकृत थिएँ, प्रधानमन्त्रीको डेलिगेसन पर म पनि गएको छु र त्यहाँको क्रियाकलाप हेरेँ कस्तो हुँदो रहेछ भन्ने एउटा विशाल चाहिँ नि अन्तर्राष्ट्रिय जमघट त्यो त होइन, एकदमै एउटा शिक्षाप्रद हुन्छ। त्यहाँ संसारभरिका नेताहरू आएर बोल्छन्, कस्तो कस्तो प्रभावशाली नेताहरूले बोलेको पनि हामी देखेका छौँ। र यसपालिको चाहिँ अघि नै भने जस्तै विशेष गरेर यो सङ्क्रमण कालको लामो अवधिलाई सकाएर, राजनीतिक मुद्दाहरूलाई सकाएर अहिले आर्थिक मुद्दामा हामी प्रवेश गरेको र सरकारले पनि यही उद्देश्य लिएको परिप्रेक्ष्यमा यो कुरा चाहिँ नि विश्व समुदायसम्म चाहिँ राख्ने एउटा ठुलो अवसर हो ल भोलिको भिडियोमा राख्नुहुनेछ भन्ने मैले आशा गरेको छु। सायद यही एउटा फरक हो। अरू त चाहिँ नि प्रधानमन्त्री लेभलमा डेलिगेसनहरू त हरेक वर्ष गइराखेकै छ, त्यो नभए परराष्ट्र मन्त्रीको लेभलमा गइराखेकै छ।
पछिल्लो दिनमा नेपालको सम्बन्ध भारत र चीनसँगको निकै उतार चढाव देखिँदैछ हैन। हामीले बिमस्टेकलाई हेरौँ, सार्कलाई हेरौँ, विभिन्न तहलाई हेर्दाखेरि नेपालको सम्बन्ध कहिले भारततिर ढल्केको, कहिले चीनतिर ढल्केको, अथवा कहिले साउथ ब्लक कहिले नर्थ ब्लक अथवा विभिन्न कार्डहरू प्रयोग गरेको देख्न पाइयो, देखिरहेको छ हैन। वास्तवमा कूटनीतिको आँखाले हेर्दा के भन्नुहुन्छ?
यस्तो यो छ हाम्रो अब भौगोलिक अवस्थाले गर्दाखेरि नै हामी विशाल छिमेकी मुलुकहरूप्रति अति नै संवेदनशील हुनुपर्ने जरुरत छ। यो देशको निर्माणको ताकादेखि नै यसलाई एउटा चित्रण गरिएको छ, एउटा दुई देश ठुलो ढुङ्गाको बिचको एउटा तरुल भन्ने संज्ञा दिएको छ। त्यसले गर्दाखेरि असंलग्न परराष्ट्र नीति त्यो बेला प्रतिपादन भएको हो, त्यसमा कुनै अहिलेसम्म पनि परिवर्तन भएको छैन। अब नेताहरूको भ्रमण आते जाते हुँदाखेरि अलिकति संवेदनशीलता बढी नै हुन्छ के चिनमा गयो भने भारतमा कुरा हुने, भारतमा गयो भने चिनमा कुरा हुने। तर बेसिक कुरा चाहिँ के हो भने हाम्रो असंलग्न परराष्ट्र नीतिमा कुनै चाहिँ एबेरेसन आएको मलाई लाग्दैन। तर अब नेताहरूले समयानुकूल कहिले कता कहिले कता भ्रमणहरू त आवतजावत भइराखेको हुन्छ, त्यसलाई तुरुन्तै चाहिँ तपाईँको ढल्किएको भन्ने चाहिँ नि आरोप पनि लाग्न सक्छन्, लागिरहेछन् होइन।
केपी ओलीको नेतृत्वको सरकार चाहिँ चीनतिर बढी ढल्केको हो कि भन्ने चाहिँ विभिन्न खालका चाहिँ के देखिन्छ, जुन खालको सम्झौताहरू भइरहेको छ, उत्तरतिर नाकाहरू विस्तार गर्ने, बाटो खुल्ने होइन, र यतातिर भारतको असन्तुष्टि देखिएको छ, बिमस्टेकदेखि नै त्यो देखिँदै आयो। किन यस्तो भएको होला? हाम्रो स्पष्ट कूटनीतिक चाहिँ हाम्रो नीतिको अभाव हो या के कारणले हो?
होइन, खास नीतिको अभाव त जस्तो त मलाई लाग्दैन, किनकि अब नीति त छँदै छ नि। तर के भने अब अहिले त जमाना तपाईँको ग्लोबल भिलेजको जमाना छ नि। अहिले आफ्नो देशको स्वार्थ कसरी रक्षा गर्ने, त्यसलाई कसरी प्रमोट गर्ने, कोसँग चाहिँ नि कामकाज गयो भने हामीलाई फाइदा हुन्छ। अब चिनले पनि अब उहाँहरूको चाहिँ विशाल चाहिँ एउटा प्रोजेक्ट ल्याएको छ बिआरआई भनेर, बिल्ड रोड इनिसिएटिभ भनेर होइन। त्यसमा पनि नेपाललाई चाहिँ फाइदा हुन सक्ने धेरै नै प्रोजेक्टहरू दिन सकिन्छ हामीले। साथै अब चिन चाहिँ एउटा चाहिँ अति नै आर्थिक रूपमा पनि सशक्त रूपमा उभिएको छ, चिनको लगानी पनि यहाँ बढिरहेछ। अब यो त एउटा चाहिँ हामीले पनि अब ग्लोबल सिनारीमा त व्यापार गरेर खानुपर्ने देश हो नि यो त। हामीले त अब त्यहाँ प्रोजेक्टहरू आयो, लगानी ल्याउनु पर्यो, त्यसको लागि भ्रमण नभइकन त्यसै व्यापारी मात्र गएर हुँदैन, नेताजीहरू जानुपर्छ। र भारतसँग पनि उत्तिकै हाम्रो सम्बन्ध छ नि, व्यापारमा त भारतमा कैयौँ गुणा हाम्रो चाहिँ घाटा भइरहेछ। त्यस कारण चाहिँ हामीले त के भने दुवै देशलाई उत्तिकै महत्त्व दिएर दुवै देशबाट हामीले आफ्नो हित कसरी प्रवर्तन गर्ने भन्ने सोच्नुपर्छ। र मलाई लाग्छ त्यही गरिरहेछ हाम्रो नेताजीहरूले, त्यसलाई चाहिँ ढल्केको भन्न मिल्दैन। बरु यसमा एउटा म तपाईँको प्रश्न भन्दा एउटा जोड्छु। अब मेरो पनि विभिन्न एम्बेसडर साहबहरूसँग यहाँ टाइम टाइममा भेटघाट हुन्छ, उहाँहरूको पनि अलिक गुनासो के छ भने अब छिमेकीलाई प्राथमिकता दिनु त ठिकै हो, हामी पनि केही छौँ, हामीले पनि यहाँ देशलाई सहयोग गर्न सक्छौँ भन्ने खालको अलि असन्तुष्टि मैले सुनेको छु।
भनेको अहिलेको सरकार चाहिँ चीनप्रति मात्रै बढी लोयल भयो भन्ने कुरा।
होइन, त्यसो होइन, मतलब छिमेकी भनेको चिन र भारत दुवै जान्छ, त्यो दुवैसँग मात्रै सम्बन्ध राखेर हुँदैन, हामी पनि केही छौँ। अब नेपालले त तपाईँको 158 देशसँग कूटनीतिक सम्बन्ध राखिसकेको छ, निश्चय नै दुईवटा छिमेकी मुलुक त हाम्रो प्राथमिकता पर्छ। तर यसको मतलब हामीले सबैसँग फ्रेन्डली हुनुपर्छ नि त। अब अहिले त सबै तपाईँको व्यापारको जमाना छ नि, अन्तर्राष्ट्रिय व्यापारको, त्यो बेलामा त हामीलाई देशलाई कहाँबाट कसरी फाइदा लिने भन्ने त हामीले सबैसँग काम गर्नुपर्छ। अफकोर्स चाहिँ नि प्राथमिकता
तर अहिलेको सरकार चाहिँ बढी चीनतिर फर्किएको जस्तो देखिन्छ, सबैतिर चीनतिर आश्रित हुन खोजेको देखिन्छ। त्यसकारण बिमस्टेक सम्मेलनपछि पनि भारतको असन्तुष्टि देखियो होइन। यो के कारणले यस्तो हुन्छ होला? एउटा चाहिँ यहाँहरूको जुन खालको अनुभव छ, कूटनीतिको अनुभवले भन्नुपर्दा के भन्नुहुन्छ?
होइन, मेरो अनुभवमा अहिले निश्चय नै अब चाइनाको चाहिँ डेलिगेसनहरू आएको आइछ, व्यापारिक डेलिगेसन आएछ। चाइनाले चाहिँ चाइनिज चाहिँ कम्पनीले प्राइभेट घरहरू पनि बनाइसकेको छ, इभन मेरै बहिनीले एउटा घर किनेर बसिरहेको छ भनेको माइक्रो लेभलमा पनि पसिसकेको छ होइन व्यापारमा नि। अब एउटा मिक्स इकोनोमी हो नि हाम्रो होइन,
तर चिनियाहरूको मेगा प्रोजेक्टमा लगानी देखिँदैन, नेपालमा आउने सानो सानो घर व्यवसायहरू गर्ने त देखियो, तर ठुलो परियोजनाहरूमा हामीले चिनिया लगानीहरूलाई हेर्दाखेरि अध्ययन गर्दा पनि के देख्छौँ, ठुलो परियोजनाहरूमा चिनिया लगानी त आउन सकेको छैन।
समस्या त त्यही त छ नि। त्यही त एउटा समस्या छ नि, किन आउन सकेन? अब एउटा भनाइ छ, चाइनाले ठुल्ठुलो प्रोजेक्ट लिन्छ त पछि समस्या हुन्छ, छोडेर जान्छ भन्ने, त्यस्तो पनि सुनिरहेको छु मैले होइन। जस्तै अब ठुल्ठुलो प्रोजेक्टमा चाहिँ नि त पैसा पनि धेरै लाग्ने, अस्तिकै एउटा हाइड्रो प्रोजेक्टमा पनि कहिले लियो भन्यो कहिले छोड्यो भन्यो, यस्तै समाचार बनिरहेछ। वास्तवमा किन यो भएन त भने उहाँहरूको समस्या हो कि हाम्रो तर्फबाट समस्या, त्यो सरकारले राम्रोसँग बुझ्नु पऱ्यो नि।
यसपटकको प्रधानमन्त्रीको संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने क्रममा उहाँले बेलायतका प्रधानमन्त्रीलाई पनि भेटवार्ता गर्नुभएको छ, अलग अलगै होइन। र प्रधानमन्त्री ओलीले त्यसै गरी स्विजरल्यान्डका राष्ट्रपतिलाई होइन, क्यानाडाका प्रधानमन्त्रीलाई, भारतीय विदेश मन्त्री लगायतका विभिन्न देशका राष्ट्र प्रमुखहरूलाई छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको छ। अलि बढी मेहनत गरेको पनि देखियो। यो विभिन्न देशका राष्ट्र प्रमुखहरूसँग चाहिँ नेपाल एउटा शान्ति प्रक्रियामा गइसकेको छ, नेपालमा राजनीतिक स्थायित्व छ, यहाँ लगानीको वातावरण छ, पूर्वाधार छ, आउनुहोस् लगानी गरौँ, अथवा नेपाललाई हेर्ने दृष्टिकोण चाहिँ अब बेग्लै गर्नुहोस् होइन, नेपाललाई चाहिँ भारत र चीन अथवा अमेरिकाको दृष्टिकोणबाट नहेरौँ भन्ने खालको बेग्लै सन्देश दिएको हो अथवा बढी होमवर्क गरेको हो, के पाउनुहुन्छ?
हो, तपाईँले भनेको कुरा यही मलाई पनि त्यही लाग्छ, किनभने अहिले अलिकति समय फेरिएको छ नेपालमा र अब नेपाललाई चाहिँ नि कुनै अर्को देशको चाहिँ आँखाबाट हेर्नु त जरुरत छैन। यो त एउटा स्वतन्त्र अविभाज्य सार्वभौम सत्ता देश हो नि। यो एसियन महादेशमा, एसियामा नेपाल, थाइल्यान्ड र जापान मात्रै हो कहिले पनि कोलोनाइज नभए देश भने, कुनै न अरू देश त कुनै न कुनै रूपमा कोलोनाइजै थियो। र यस्तो एउटा चाहिँ नि व्यक्तित्व क्यारेक्टर बोकेको देशलाई अरूबाट किन हेर्नु पर्यो? आफ्नो देशलाई हाम्रो विदेशीलाई हाम्रै आँखाले हेरे भइहाल्यो नि। र अहिले सामान्य प्रधानमन्त्रीले पनि हामीले पनि छापामा आएको कुराहरू सुन्दाखेरि अलिकति मेहनत गर्नुभएको छ। जस्तै उहाँ बेलायतको प्रधानमन्त्रीसँग भेटेर गोर्खाली दाजुभाइहरूको चाहिँ समस्या पनि उठाइदिनु भएको छ। त्यो धेरै लामो समस्या हो नि त्यो त, उहाँहरूले जीवनको आहुति दिएर पाउनुपर्ने सुविधा पाएको छैन भन्ने कुरा। अब उहाँ प्रधानमन्त्रीज्यूले प्रधानमन्त्रीज्यूलाई भनेपछि त्योभन्दा माथि त जाने ठाउँ नै छैन। मलाई लाग्छ यो समस्या पनि समाधान होला। र अहिले यहाँले भन्नुभयो अब विभिन्न नेताहरूसँग भेटेर यो त संयुक्त राष्ट्रमा साइडलाइन बिजनेस भन्छ, त्यो त चलिरहेको छ। त्यस्तो त उसले कसलाई उसले उसलाई भेट्ने, उसले चलिरहेको छ। आफ्नो आवश्यकता अनुसार भेट्न जाने, समय लिएर भेट्न जाने, समय मिलाएर भेट्न जाने, त्यो त चलिरहेको छ त्यस्तो।
के नेपालमा अब लगानीको वातावरण बनेको हो त?
अब लगानीको वातावरणको कुरा गर्दाखेरि 1925-26 वर्ष अगाडि नै नीति नियम त बनिसकेको थियो यहाँ, तर पनि आशातीत रूपमा लगानी आउन सकेको छैन। मैले विभिन्न लेखहरूमा पनि लेखेँ। म पेरिसमा बस्दाखेरि कम्बोडियाको राजदूत हुनुहुन्थ्यो किचोमान भन्ने, 12 वर्षदेखि राजदूत हुनुहुन्थ्यो। एक दिन मलाई भेटघाट हुँदाखेरि उहाँले भन्नुभयो, हेर्नुहोस् एक्सेलेन्सी, हाम्रो देश सानो छ, हामी पपुलेसन पनि तपाईँहरू कम छ, तर हरेक वर्ष 8 अर्ब डलर भनेको अहिलेको हाम्रो नेपाली एक्सचेन्ज रेटमा 900 अर्ब हुन्छ, यति हामी कहाँ आइरहेछ, तर अझ हामीलाई पुगेको छैन, अझ हामी ल्याउने कोसिस गरिरहेछौँ। कम्बोडियामा त्यत्रो आउन सक्ने, हामी कहाँ यहाँ 2-4 अर्बको ठुलो न्युज बन्ने, यो कसरी भयो त? मलाई पनि के लाग्छ भने नीति निर्माण गर्दैमा हुने होइन, ती नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ हरेक तह तब्कामा।
के प्रधानमन्त्रीले अहिले नेपालमा वामपन्थी पार्टीहरूको सरकार भएको कारणले गर्दाखेरि विश्व समुदायलाई विश्वस्त पार्न बढी मेहनत गर्नुभएको हो कि लगानी गरौँ, लगानी वातावरण छ, हाम्रो नीतिहरू चाहिँ एकदम फ्रेन्डली छन् लगानीको लागि होइन, मैत्रीपूर्ण नीतिहरू छ भन्न खोज्नु भएको हो, त्यसको लागि कसरत गरेको हो?
होइन, त्यसो पनि नहोला। एउटा अब देशमा जुन सरकार भए पनि लगानी भनेको त त्यो आर्थिक पक्ष हो नि, हरेक सरकारको चाहिँ प्रमुख दायित्वमै आउँछ नि यो त। अब हाम्रो आर्थिक कुटनीतिको एउटा 3 नम्बर बुँदामा छ होइन,
तर उदार नीति र जुन खालको चाहिँ जुन कम्युनिस्ट फिलोसफीमा अलिक फरक पर्छ भन्छन् नि त लगानीकर्ताहरू, त्यसरी हेर्छन् रे नि त होइन?
होइन। अब भनौँ न अलिकति डाउट चाहिँ नि हुनसक्छ, किनभने विदेशीले पैसा ल्याएर आफ्नो पैसाको हिफाजत त खोज्छ खोज्छ, तर हामी कहाँ नभएको पनि होइन। आर्थिक कुटनीतिको 3 नम्बर बुँदामा वैदेशिक रोजगार, वैदेशिक चाहिँ नि लगानीलाई बढावा दिने भन्ने छ र त्यसको प्रथम बुँदामै तपाईँको 100% चाहिँ नि लगानी गर्न पाउने र आफ्नो इन्ट्रेस्ट र लगानी चाहिँ नि रिप्याट्रिएसन गर्न पनि पाउने भन्ने छ। तर मैले सुन्छु यहाँ झन्झटहरू छन्, ब्युरोक्रेटिक ह्यासलहरू धेरै छन् यहाँ। र मैले तपाईँलाई एउटा कुरा भन्छु, 2000 लास्ट इयर चाहिँ तपाईँको इन्भेस्टमेन्ट समिट गरेको थियो सोल्टी होटलमा, म पनि गएको थिएँ। त्यहाँ बङ्गलादेशमा बस्नुभएका एउटा अन्तर्राष्ट्रिय संस्थाका प्रतिनिधिले के भन्यो कि नेपालमा 39वटा नियमहरू छ लगानी सम्बन्धी, त्यो पार गरेपछि मात्रै हुन्छ। जबकि आज लाओस जस्तो देशले पनि 24 घन्टामा स्वीकृति दिन्छ वैदेशिक लगानीलाई भनेर उहाँले उदाहरण प्रस्तुत गर्नुभएको थियो। यो किन त हामी कहाँ? त्यस कारण मैले मेरो भनाइ, मेरो पोइन्ट यसैमा छ कि नीति बन्दैमा आउने होइन, त्यो नीतिलाई राम्रोसँग कार्यान्वयन गर्नुपर्छ। यहाँ भिजाको यस्तो प्रब्लम छ, यहाँ मान्छे रोएर जान्छन्। यहाँ कोही मान्छे यहाँ व्यापार गर्न आउँछ, रोएर जानु पर्ने स्थिति किन भयो त? किनभने नीति छन्, रुल नियम छन्, नभएका होइनन्, त कार्यान्वयन पक्ष कमजोर छ। यहाँ एउटै व्यक्तिले घुमाइरहेको हुन्छ यहाँ। त्यस कारण यो हटाउनुपर्छ। नत्र म भन्छु कि मान्छेहरू आफ्नो पैसा लिएर हिँडिरहेको हुन्छ, कुन देशमा लगानी गरेर फाइदा हुन्छ, कहाँ गरे हुन्छ भन्ने खोजिरहेको हुन्छ मान्छेहरू। र आजको यो तपाईँको इन्फर्मेसन सुपर हाइवेको जमानामा त एउटा सानो राम्रो काम भयो भने तुरन्त संसारहरू फैलिन्छ। म तपाईँलाई एउटा उदाहरण दिउँ। 23 अप्रिल 2004 नेपालले विश्व व्यापार सङ्गठनको सदस्य भयो होइन, आजभन्दा 14 वर्ष अगाडि मैले पढेको थिएँ। त्यही दिनमा कोलम्बियाको एउटा कम्पनीले वाणिज्य मन्त्रालयमा एउटा इमेल पठाएर, अब तपाईँहरू पनि विश्व बजारमा समाहित हुनुभयो, अब हामी तपाईँहरूका लगानी गर्न आउँछौँ, व्यापार खोज्न आउँछौँ भनेर। यस्तो जमाना छ अहिले। त्यस कारण चाहिँ नि हाम्रो देशको धेरै राम्रो पक्षहरू छन्, तर मैले यही अस्ति पनि भनेको थिएँ, यहाँ हाम्रो ब्युरोक्रेसीले चर्को छ र त्यो ब्युरोक्रेसी अलि इजी धेरै छ, धेरै छ, धेरैको भनाइ त्यही छ
प्रशासनिक झन्झटहरू धेरै छन्, मन्त्रालयमा, विभागमा, लगानी बोर्डमा होइन, सबैतिर समस्या
होइन, यहाँ उहाँ नभनौँ, जहाँ पनि छ त्यो पनि।
छ।
त्यस कारण चाहिँ नि
अब एउटा कुरा भनिदिनुहोस् न, यो हाम्रो जस्तो सानो मुलुकले, भूपरिवेष्टित राष्ट्रले संयुक्त राष्ट्रसङ्घको बैठकबाट के के फाइदा लिन सक्छ त, कूटनीतिक तहबाट प्रयास गरे पनि?
भने अब सबभन्दा पहिला त फाइदा लिने भनेको अब नेपाल विभिन्न समितिहरूमा, विभिन्न कमिटीहरूमा उम्मेदवारी दिइरहेको हुन्छ। त्यहाँ जिताउनुको लागि तपाईँको ठुलो कसरत गर्नुपर्छ र नेपालको आफ्नो क्यारेक्टरले गर्दाखेरि त्यो भोटहरू पाइरहेको हुन्छ। म तपाईँको पेरिसमा राजदूत हुँदाखेरि, फ्रान्समा राजदूत हुँदाखेरि त्यहाँ 3 वर्षमा धेरै साथीभाइ बनाएँ, हरेक मुलुकका, अफ्रिकन, ल्याटिन अमेरिकन सबै देशकासँग डिनर डिप्लोमेसी बोलाउने, खेलाउने, पिलाउने, रमाउने, त्यही गरेपछि साथीभाइ त बन्छ होइन। अनि युनेस्कोमा हामी चाहिँ उठ्नु पर्यो कार्यकारी समितिमा भनेर लेख्दाखेरि कसैले जवाब दिएन, शिक्षा मन्त्रालय कहिले जवाब दिएन। र फेरि लगातार लेखे हामी जित्छौँ यसपालि भनेपछि 2 महिना अगाडि एउटा चिठी आयो, ल अब उमेर दिनु, अलिअलि खर्च पनि पठाइदिउँला भनेर। जबकि 2-2 वर्षदेखि अगाडि गर्छन् उम्मेदवारीको घोषणा। हाम्रो त यस्तो छ
संयुक्त राष्ट्रसङ्घको सभाबाट नेपालले लिन सक्ने फाइदाहरू धेरै छन् होइन?
नि, अब धेरै छन् नि त्यसमा त। अब नेपालले आर्थिक विकासको लागि चाहिँ नि स्रोत साधनहरू जुटाउन सकिन्छ, उम्मेदवारीमा समर्थनहरू पाउन सकिन्छ, अब विभिन्न कमिटीको चेयरम्यानहरू हुन सकिन्छ। त्यसले त एउटा राष्ट्रको क्यारेक्टरै फरक हुन्छ नि त्यसले गर्दाखेरि।
तर यसपटकको हामीले हेर्दाखेरि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको बैठकमा राष्ट्रपति ट्रम्पले र चीनका राष्ट्रपति बीच अथवा चीन र अहिले यति बेला अमेरिका बीचको व्यापारमा एक खालको द्वन्द्व देखियो। त्यसले हाम्रो जस्तो भनौँ न भारत र चीनको बिचमा रहेको देशलाई कस्तो असर पार्छ होइन, अथवा सिल्क रोडको अवधारणा आएको छ होइन, बिआरआईको अवधारणा आएको छ होइन, अब हामी बिचमा छौँ, सामरिक दृष्टिकोणले महत्त्वपूर्ण एउटा चाहिँ भूराजनीतिमा छौँ भने यस्तो बेलामा नेपाललाई हेर्ने दृष्टिकोण त बेग्लै खालको बनेको होला नि।
होइन, अब चीन र अमेरिकाको बिचको मतलब व्यापारिक द्वन्द्वमा नेपालले खास त्यसो असर पर्ने म केही देख्दिनँ। हेर्नुहोस्, अब 1972मा चीन र अमेरिका भनेको त पहिलेदेखि नै शत्रु राष्ट्रै हुन् नि। जब पिङपङ डिप्लोमेसी अन्तर्गत राष्ट्रपति निक्सनले 1973मा चाइनाको भ्रमण, त्यहाँबाट आइस ब्रेक भयो हेर्नुहोस् होइन। र चाइनाले चाहिँ नि आफ्नो मुद्रालाई धेरै सजिलो सस्तो पारेर व्यापार बढायो भन्ने अमेरिकाको पहिलेदेखिको गुनासो हो यो। र यो ट्रम्प राष्ट्रपति भएदेखि त्यो गुनासो पनि धेरै पटक उहाँले भन्नुभएको छ। र अहिले त्यो नभएकोले ट्याक्स लगाइदियो तपाईँको 200 बिलियन डलरको, र चाइनाले पनि रिटायर गर्न खोजिरहेछ। अब अहिले अमेरिकाको राष्ट्रपतिको नियम रुल नियम त पहिला अमेरिका फर्स्ट भन्ने छ नि। अब यो अस्ति पनि छापामा आइरहेछ, यदि अमेरिका र अरू देशहरूको व्यापारिक द्वन्द्व भयो भने अमेरिका जित्दैन भन्ने छ। त्यो भनेको के भने अमेरिकाको चाहिँ नि प्रडक्सनहरू, सामानहरू सबै आफैले कन्जप्सन गर्न सक्दैनन्, उहाँलाई निर्यातै गर्नुपर्छ। निर्यातको बजार कहाँ छ त भने चाइना पनि ह्युज मार्केट हो निश्चय नै। अब युरोपियन त्यत्रो कन्ट्रीहरू छन्, त्यहाँ पनि निर्यात गर्नु पर्यो।
यसो मतलब ब्याकफायर हुन्छ भन्ने त्यो अर्थमा बुझ्न सकिन्छ। अब तपाईँले सोध्नुभयो, अब हाम्रो नेपाललाई खास सानो मुलुक हो, हाम्रो सानो अर्थव्यवस्था हो हाम्रो, त्यस्तो विधि त्यो त खास असर
जस्तो अब हामी आर्थिक विकास र समृद्धिमा जान खोजिरहेका छौँ, लगानी विस्तार गर्न चाहिरहेका छौँ, विदेशी लगानीकर्तालाई हामी आकर्षित गर्न खोजिरहेका छौँ, जलविद्युत अरू पूर्वाधारहरू धेरै कुराहरू छन् त हाम्रो त होइन, धेरै काम गर्नु बाँकी छ। हाम्रो कस्तो खालको डिप्लोमेसी चाहिँ प्रभावकारी भूमिका निर्वाह गर्नु पर्ला? यहाँ आज बाहिर हुनुहुन्छ, त्यहाँ रहेका कूटनीतिज्ञहरूले अथवा संयुक्त राष्ट्रसङ्घमा रहेका कूटनीतिज्ञहरूले नेपाल अहिले केही गर्दैछ भन्ने सन्देश त चाहियो नि त।
एकदम अहिले मैले देखेको अब एउटा फर्मर एम्बेसडरको हिसाबले कुरा गर्दाखेरि हामीलाई एकदम सक्रिय कुटनीतिको आवश्यकता छ। र अहिले म खेदपूर्वक भन्छु, सक्रिय कुटनीति छैन अहिले, प्यासिभ कुटनीति छ। खायो जागिर खायो बस्यो जस्तै छ। हामीले अहिले चाहिँ तपाईँको सरकारले पनि लगानी गरेर जब राजदूत कर्मचारी पठाउँछन् उसलाई नियम कानुन अनुसार तलब भत्ता त दिनु पर्यो, तर त्यतिले त त्यो एम्बेसीमा मात्रै सबै त खोज्न आउँदैन नि, आफूले पनि खोज्न जानु पर्यो नि। जब आज देशको आवश्यकता
राजदूत आफै पनि सक्रिय हुनु पर्यो,
एकदम सक्रिय हुनुपर्छ। एउटा राजदूतले सक्रिय भयो भने त धेरै काम गर्न सकिन्छ त।
तर राजदूतहरू सक्रिय भएको पाइएन। अझ जस्तो विदेश गएका नेपाली कामदारहरूले निकै दुःख पाएको, यहाँले जुन प्रसङ्ग उठाउनुभयो त्यो प्रसङ्ग उठेको भएर मैले सोधिहालेँ, त्यो अवस्था छ धेरै ठाउँमा, साउदी, दुबई लगायत खाडी मुलुकहरूमा, जापानमा, कोरियामा होइन। भनेपछि राजदूतको भूमिका त निष्क्रिय देखियो।
भने यसो छ, अब कसैले कामै गरेन भनेर आरोप लाउनु त मिल्दैन। हेर्नुहोस्, गर्नेले गरिरहेछन्, नगर्नेले नगरिरहेछन् होइन। तर एउटा एज ए रुल भन्नु पर्दाखेरि राजदूत भन्ने त्यो व्यक्ति हो जसले आफ्नो 3 करोड नेपालीलाई प्रतिनिधित्व गर्छ। उहाँलाई सरकारले आफ्नो गच्छे अनुसारको तलब भत्ता सुविधा जम्मै दिएको छ र हामी जनताले के एक्सपेक्ट गर्नुपर्छ गरिरहेछौँ भने उहाँले देश र जनताको लागि काम गर्नुपर्छ, घरमा बसेर हुँदैन। म पनि फ्रान्समा गएँ, मेरो पनि अब मलाई पनि त्यसै भए चुप्लाएर खाएर बसे पनि हुन्थ्यो, त मैले सानोतिनो भए पनि सकेको काम त गरेँ नि त।
अहिले यसपटक राष्ट्रसङ्घको भ्रमण सकेर प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ फर्किने क्रममा उहाँले कोस्टारिका होइन त, कोस्टारिकामा पिस फाउन्डेसनलाई पनि सम्बोधन गर्ने कार्यक्रम छ, शान्ति प्रक्रियाको विषय कुरा गर्नेछ।
यो
यसले के सन्देश दिन्छ?
मैले पनि छापामा हेरेँ, अब कोस्टारिका भन्ने देश कस्तो भने एकदम शान्तिप्रिय देश, जहाँ मिलिट्री भन्ने नै छैन। त्यहाँको प्रेसिडेन्ट एरियास भन्नेले पहिला नोबेल पिस प्राइज पनि पाएको हो, त्यस्तो राम्रो देश हो। म जान त गएको छैन त्यहाँ है। अब यो समाचारमा आएको उहाँ सामान्य प्रधानमन्त्री फर्कँदाखेरि कोस्टारिकामा प्रवचन दिनुहुने भन्ने। अब मलाई लाग्छ अब हाम्रो 12 वर्ष अगाडि जुन चाहिँ नि शान्ति प्रक्रिया सम्पन्न भएर हाम्रो चाहिँ आर्म कन्फ्लिक्ट चाहिँ खतम भयो, त्यो यसरी चाहिँ नि सरकार प्रमुखले कहीँ गएर पनि बोलेको जस्तो लाग्दैन मलाई यसरी। त्यस कारण यसले चाहिँ नि महत्त्व राख्दछ। त्यहाँ विभिन्न देशका चाहिँ नि पत्रकार बन्धुहरू आउँछन् होला, उहाँहरूले चाहिँ नि आफ्नो त्यो सन्देश लान्छ। उहाँले के बोल्नुहुन्छ मैले त सुनेको छैन। तर बेसिकली भन्दाखेरि त नेपालले चाहिँ एउटा आफ्नो आन्तरिक द्वन्द्वलाई कसैको सहयोग बिना आफैले नेपाली जनताले नै समाधान गरेको यो ठुलो एउटा अनुकरणीय नै उदाहरण बनेको छ। त्यसलाई राम्रोसँग उजागर गर्नु भनेको यो देशमा अहिले हाम्रो द्वन्द्व केही पनि छैन, हामी शान्तिप्रिय छौँ, अब विकासको मागमा छौँ, तपाईँहरू लगानी गर्न आउनुहोस् भन्ने पनि भन्न सकिन्छ त्यसलाई। र एउटा शान्ति यसरी पनि एचिभ गर्न सकिन्छ
एउटा कुरा भनिदिनुहोस् न, अब एउटै कुरा सोध्नुपर्ने भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँग पनि चीनसँग पनि कूटनीतिक रूपमा आफ्नो विभिन्न खालको सक्रियता देखाइरहनु भएको छ, अथवा मुलुक यतिखेर भारत र चीनसँग पनि आफ्नो आफ्नो खालको कूटनीतिक पहलमा छ र यतिखेर प्रधानमन्त्री अमेरिका पुग्नु भएको छ होइन। संयुक्त राष्ट्रसङ्घको सभाबाट प्रधानमन्त्रीले कस्तो खालको प्रयास गर्नुभयो भने साँच्चै नेपाललाई यसपटकको सम्मेलन परम्परागत विगतका प्रधानमन्त्रीहरू राष्ट्र प्रमुखहरूले गरेको भन्दा फरक हुन सक्छ, अथवा केपी ओलीको यो नेतृत्वले फरक कुरा ल्यायो अथवा फरक कुरा दियो विश्व समुदायमा भन्ने हुनसक्छ?
होइन। अब यहाँले भन्नुभयो त्यो ठिकै कुरा हो। अब प्रधानमन्त्री अहिले कार्यकारी प्रमुख हो देशको होइन। अब उहाँले अरूले गरेर त खास के असर हुन्छ र, उहाँ गर्ने मान्छे त उहाँ नै हो नि, प्रधानमन्त्री हो नि, जोसँग पावर छ उसले गरे पो इफेक्टिभ हुन्छ। अब उहाँले चाइना, भारत अरू देशसँग सम्बन्ध विस्तारको लागि जुन प्रयत्न गरेको छ त्यो त गर्नै पर्ने काम हो, गरिराख्नु भएको छ। अब महासभाको कुरा अघि पनि आइसक्यो। महासभा एउटा यस्तो अन्तर्राष्ट्रिय फोरम हो जहाँ तपाईँको 194वटा देशका मुलुकका राष्ट्र प्रमुख, सरकार प्रमुखहरू जम्मा हुन्छन्, आफ्नो आफ्नो वक्तव्य दिन्छन्, मैले पनि दुईपल्ट जिन्दगीमा हेर्न पाएँ कस्तो हुन्छ भन्ने कुरा, कति राम्रो राम्रो भाषणहरू दिन्छन् त्यहाँ होइन। त्यस कारण चाहिँ यो त एउटा अवसरको रूपमा लिनुपर्छ हामीले। अब भोलि हामी छापामा हेर्न पाउँछौँ नि उहाँले के के बोल्नुभयो त, अरे देशका जल्ला बल्ला समस्याहरूदेखि लिएर अब नेपालमा द्वन्द्व केही छैन, शान्ति भइसकेको छ, अब हामीलाई प्रगतिको पथमा जानलाई तपाईँहरूको सहयोग चाहिन्छ, यही नै हुन् कुरा। अरू आन्तरिक कुराहरू त आफैले गर्ने हो। अब विदेशीसँग आशा गर्ने भने त एउटा इमेज बिल्डअप पनि गर्ने हो नि। यहाँ अहिले शान्ति छ, तपाईँहरू चाहिँ नि व्यापार गर्न आउनुहोस्, लगानी गर्न आउनुहोस्, हाम्रो देशको परिस्थिति हेर्न आउनुहोस् भन्ने एउटा चाहिँ नि भन्ने थलो त त्यही हो, संयुक्त राष्ट्रको महासभा नै हो। त्यसको त्यो पनि अर्को कुरा, अब शान्ति प्रक्रियाकै बारेमा उहाँले प्रवचन दिने भनेको यो पनि राम्रै कुरा हो, सकारात्मक कुरा हो, यसलाई राम्रै मान्नुपर्छ।
विश्व समुदाय कसरी चाहिँ आश्वस्त हुन सक्ने आधार के त?
उहाँले जे बोल्नुहुन्छ त्योबाट आधार हुन्छ, आश्वस्त हुन्छ। उहाँको बोलीबाट, उहाँको वचनबाट, उहाँको स्पिचबाट गर्ने त त्यही हो नि। एउटा फोरमबाट बोल्ने भनेको भएको कुरा, सत्य कुरा बोल्ने हो, त्यहीबाट आश्वस्त हुन्छ।
प्रधानमन्त्रीले साइडलाइन डायलगहरू पनि निकै सक्रियता देखाउनु भयो नि पटक, होइन?
त्यही देखेँ नि, अब क्यानाडाको प्रधानमन्त्रीसँग भेट्नुभयो, भारतको परराष्ट्र मन्त्रीसँग भेट्नुभयो, स्विजरल्यान्डको राष्ट्रपति, अरू पनि अझ कोही नेताहरूसँग भेटघाट हुन्छ होला, बेलायतको भेट्नुभयो।
बेलायतका प्रधानमन्त्री, क्यानाडाका,
अब त्यही बेलामा तपाईँको भनौँ न, अब अहिले भनौँ न परराष्ट्र मन्त्रीजीको पनि अब सार्कको चाहिँ नि समिट हुन सकेको छैन, हाम्रो नेपाल त अध्यक्ष हो नि होइन। त्यो बेलामा परराष्ट्र मन्त्रीज्यूको पनि आफ्नै कार्यक्रममा चाहिँ नि मन्त्रीहरूको चाहिँ नि साइडलाइन बिजनेस भन्छ, साइडलाइन टक हुन्छ होइन। साइडलाइनमा के हुन्छ भने आफूसँग भएको समस्या अथवा चाहिँ नि इस्युहरू राख्न पाउँछ क्या, त्यसले वेट क्यारी गर्छ त्यसले।
नेपालले विश्व समुदायमा आफ्नो कुरा राख्दाखेरि भारतले केही भन्ला, चीनले केही भन्ला भनेर राख्छौँ कि साँच्चै राम्रोसँग राख्छौँ?
त्यस्तो डर छेरो भएर त कहाँ चल्छ, आफ्नो कुरा राख्न सक्नुपर्छ त। हामीले के भन्दैमा ऊ रिसाउँछ ऊ खुसाउँछ भन्ने त हुँदैन।
नेपालले विश्व समुदायमा संयुक्त राष्ट्रसङ्घको बैठकमा आफ्नो कुरा राख्दाखेरि न भारत रिसाउला न चीन रिसाउला भनेर एउटा स्वतन्त्र राष्ट्रको राष्ट्र प्रमुखको हैसियतले आफ्नो कुरा राख्नुपर्ने हुन्छ, होइन?
राखेकै छ, अहिलेसम्म राखेकै छ नि। हामीले कैयौँ भाषण हामीले पनि लेखिसकेका छौँ, हामीले पनि पढिसकेका छौँ, सुनिसकेका छौँ। जहिले पनि आफ्नो कुराहरू राखेकै छ त, राम्रो लवजमा राखेकै छ, राम्रोसँग स्पष्ट।
यसपल्टको सन्देश चाहिँ के हुन सक्ला त लाग्छ यहाँलाई?
अब मलाई लाग्छ अब त्यही एउटा शान्ति, नेपालमा शान्ति स्थापना भएको छ। हामी चाहिँ नि अब चाहिँ नि उहाँकै नारामा समृद्ध नेपाल सुखी नेपालीको अभिभारा लिएर अगाडि बढेका छौँ। तपाईँहरूलाई हामीलाई विश्वास गर्नुहोस्, हाम्रो देशमा आउनुहोस्, लगानी गर्नुहोस्, व्यापार गर्नुहोस्।
तर लगानीमा धेरै समस्या छ, सुशासन छैन, भ्रष्टाचार छ, नेपालको नीतिगत भ्रष्टाचार छ, होइन? अझै पनि लगानीको वातावरण बनिसकेका छैन भने यहाँले पनि भन्नुभयो।
अब यो कुरा त पत्रिकामा हेऱ्यो भने त पत्रिका पढ्नै मन लाग्दैन, तर पनि देश त हो नि, त्यसलाई हटाउन त सकिन्छ नि। यो त दृढ सरकारले, दृढ नेता, मनस्थिति भएका नेताले त यसलाई साँच्चै ट्याकल गर्ने, हटाउने हो भने त त्यो नसकिने कुरा छैन नि। तर तपाईँको भ्रष्टाचार विरुद्धको लडाइँ हुने त कोरियामा हेर्नुहोस् न, हिजो राष्ट्रपति थियो, अहिले जेलमा छ, त्यस्तो हुनुपर्छ भ्रष्टाचारको लडाइँ भने त। मुलाइजामा भ्रष्टाचार त हुँदैन, निमित्यान हुँदैन।
भनेपछि त्यो खालको इमान्दारिता उच्च राजनीतिक तहमा देखिनै पर्छ, होइन? जसले प्रशासनिक तहमा पनि त्यसको प्रभाव असर पर्न सक्छ र अन्तर्राष्ट्रिय छविमा, अन्तर्राष्ट्रिय तहमा नेपालले देखाउनु पनि पर्ने त्यही प्रतिबद्धता हो, होइन त?
त्यो नभइकन त कहिले पनि सकिँदैन। मैले एकचोटि चाहिँ अनलाइनमा देखाएको थिएँ, एउटा अफिसरको फोटो देखाएको थिएँ
भनेपछि त्यो खालको प्रतिबद्धता अन्तर्राष्ट्रिय फोरममा चाहियो।
एकदम, र त्यो प्रतिबद्धता र त्यो प्रतिबद्धतालाई कार्यान्वयन त्यो।
हस् हस्, धन्यवाद।
हस्।
स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण अनुभव विचार राख्नुभयो र प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय समुदायमा बोल्ने आफ्ना भनाइ सन्देशहरू चाहिँ नेपालमा पनि कार्यान्वयन तहमा आउनु पर्यो र यसपटक नेपालमा शान्ति स्थायित्व र नेपालले शान्ति प्रक्रियामा हासिल गरेको सफलता, राजनीतिक स्थायित्व र नेपाली जनता विकास र समृद्धि चाहन्छन् भन्ने सन्देश अन्तर्राष्ट्रिय जगतमा प्रधानमन्त्री केपी शर्मा ओलीले दिन चाहनुभएको छ भन्ने कुरा देखिएको छ। र यसै प्रसङ्गमा आज हामीसँग हुनुहुन्थ्यो फ्रान्सका लागि पूर्व नेपाली राजदूत मोहनकृष्ण श्रेष्ठ। यहाँले स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ र हाम्रो नियमित कार्यक्रम इस्यु अफ the डेको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।